म यतिखेर कैलालीको लम्कीचुहा अस्पतालमा आइपुगेको छु र मुख्य गरेर अब लम्कीचुहा अस्पतालमा एउटा राम्रो कुरा के भइरहेको छ नि, भवन बन्दैछ यो। अब फार्मेसीको समस्या त उही हो यहाँ, भने यहाँ चाहिँ भित्र कहिलेकाहीँ रेबिजको भ्याक्सिन लिन पनि पावर लाउनुपर्छ, पाइँदैन भन्ने जनगुनासो पनि गर्छन् कि मलाई।
छैन, त्यस्तो चाहिँ छैन।
यो कुरा साँचो होइन?
नै, भ्याक्सिनमा पावर सावर भन्ने कुरो केही पनि हुँदैन।
विशेष गरी नगर प्रमुख सुशीला शाहीलाई धन्यवाद दिएँ, किनभने यो ठाउँको अस्पताल, यो ठाउँका बिरामीलाई सेवा दिनको लागि नगरपालिकाबाट निकै ठुलो बजेट तपाईँले छुट्याएर यो जुन भवन बन्दैछ, यो भवन बन्यो भने अब यो यहाँका सेवा दिनहरू निकै सजिलो हुनेछ। त्यस कारण यस मानेमा नगर प्रमुख सुशीला शाहीलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यो कुरा के हो भने प्रदेश सरकारले यसलाई प्रादेशिक अस्पताल घोषणा गरेको छ, यो प्रक्रियामा गएको छ। औषधि त्यहाँ भित्र फार्मेसीमा पाइँदैन, बाहिर पाइन्छ, भित्र चाहिँ पर्याप्त पाइँदैन भन्ने छ। त्यो नपाइने कारण के हो? पाइन्छ।
आयो, अहिलेसम्म यहीँ छु। अब उपचार ठिकै छ भनौँ। अब
प्रायः आइहाल्छु, 2-3 महिनामा यसो आइरहेको हुन्छ।
कस्तो सेवा के छ भन्नु ठ्याक्कै आजको एक्चुअल
सेवाहरूमा त सबै राम्रो छ। यहाँ अलि समस्या भनेको यो चाहिँ फार्मेसीमा यहाँ चाहिँ लाइन लाग्नुपर्ने, अब जो कमजोर बिरामीहरू आएको हुन्छ उनीहरूलाई लाइनमा वेट गर्दा अलिक समस्या त्यो छ। अरू चाहिँ सेवा सुविधाहरू ठिकै भइरहेछ।
अनि डाक्टर प्रेमदेव जोशी यहाँ हामीसँग यहाँभित्र हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु। विशेष गरेर बालबालिका र वृद्ध वृद्धा प्रभावित हुने गरेका छन् कि यो बेला विशेष गरी बालबालिकाबाट सुरुवात गरौँ, कसरी बचाउने बालबालिकालाई, कस्ता खानेकुरा खुवाउने डिटेलमा भनिदिनु।
हजुर, जहिले पनि तिनवटा लेयरमा लुगा लगाउनु भनेर भन्छौँ क्या। शरीरमा तिनवटा लेयरमा लुगा लगाउनु पर्यो। तिनवटा कस्तो भनेपछि भित्री लुगामा चाहिँ कटनको, विशेष गरेर कटनको लुगा अनि थर्मल लुगा लगाउनु पर्यो, जसले गर्दा हाम्रो भित्रको आउने पसिनाहरू उसले सोसोस्। अनि पहिलो भित्री इनर लेयरमा चाहिँ एकदमै कटनको लुगा अनि थर्मल लुगा लगाउनु पर्यो। त्यसपछि दोस्रो लेयरमा चाहिँ अलिक बाक्लो लुगा लगाउनुपर्छ क्या, अनि स्वेटरहरू भयो त्यस्तो लुगा लगाउनु, जसले गर्दा हिटलाई बाहिर जान दिँदैन।
यो रिपोर्टको सन्दर्भमा के छ भने रिपोर्टको एउटा चाहिँ ट्याट टाइम भन्ने हुन्छ, टिएटी। त्यो प्रत्येक रिपोर्टको कुन समयमा कति घन्टामा आउने भन्ने एउटा छुट्टै समय अवधि हुन्छ। हेर्नुहोस्, अब बिमारीहरूले रगत दिएर आउँछन्, आज रगत दिएको 5 मिनटमा रिपोर्ट लिन आएको स्थिति पनि छ। हामीले यो अस्पतालमा रिपोर्ट धेरै नै चाँडो हाम्रो गएको भन्ने हाम्रो मूल्याङ्कन पनि छ।
पहिला एमडिजी बस्नुहुन्थ्यो, अहिले मलाई लाग्छ एमडिजी हुनुहुन्न है?
हजुर।
तपाईँ एमबिबिएस कतिजना हुनुहुन्छ? अरू सेवा चाहिँ बाहिरबाट डक्टर आउनु भएको छ के छ बेला बेला?
हो, हाम्रोमा अहिले कस्तो छ भनेपछि अहिले हामीहरू विशेष गरेर तिनवटा डक्टरहरू छौँ, एमओ चाहिँ मेडिकल अफिसर, जसले हामीले सबै हेरिरहेको छौँ। बिरामीको ओपिडी, युएससीदेखि लिएर इमर्जेन्सी वार्ड सबै हेरिरहेको छौँ। र हाम्रोमा आज राम्रो कुरा के छ भनेपछि आजभोलि हाम्रो 1-2 महिना भयो हाम्रो विशेषज्ञ सेवा चाहिँ आइतबार र बिहिबार प्रेसर, सुगर, दमको बिरामीहरूको लागि विशेष गरेर हाम्रो टिकापुरदेखि डक्टर आउनुहुन्छ। अनि अर्को राम्रो कुरा भनेको भर्खरै सुरु भएको हो, अब सोमबार र शुक्रबार चाहिँ हाम्रो महिला सम्बन्धी डक्टर आउनुहुन्छ कि हामीलाई हेर्नलाई, हाम्रो यहाँ बिरामीहरूलाई चाहिँ।
ए ओके।
त्यो।
मेरो नाम रमित पाण्डे, म यतिखेर कैलालीको लम्कीचुहा अस्पतालमा आइपुगेको छु। यो अस्पताल हो, लम्कीचुहा नगरपालिकाले सञ्चालन गरेको अस्पतालमा म यतिखेर आइपुगेको छु। यहाँका विविध सवालहरू उठाउन आज र मुख्य गरेर अब लम्कीचुहा अस्पतालमा एउटा राम्रो कुरा के भइरहेको छ नि, भवन बन्दैछ यो। यो भवन चाहिँ 2 करोड 47 लाख बजेट हो। यो चाहिँ लम्कीचुहा नगरपालिकाले आफ्नै बजेट प्रयोग गरेर यो भवन बनाउँदैछ। अर्को खुसीको कुरा के हो भने प्रदेश सरकारले यसलाई प्रादेशिक अस्पताल घोषणा गरेको छ, यो प्रक्रियामा गएको छ। अब यतापट्टि यो भवन कहिले सम्पन्न हुन्छ भन्ने होला, 2083 वैशाखभित्र सम्पन्न गर्नुपर्ने भन्ने छ। अब फार्मेसीको समस्या त उही हो, यहाँ फार्मेसीमा चाहिँ लाइन लाग्नुपर्ने, औषधि पाइन्छ पाइँदैन के छ तपाईँहरू? हेलो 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 हेलो, नमस्ते नमस्ते, यता हेरौँ।
मेरो नाम सरस्वती उपाध्याय।
कहाँ हो घर, कहाँ हो?
यहीँ भल्काइ हो, 2 नम्बर वडा।
के छ उपचार कस्तो पाइराख्नु भएको छ अस्पतालमा?
अब बिहान आयो, अहिलेसम्म यहीँ छु। अब उपचार ठिकै छ भनौँ। अब अस्पतालै म कहिले आउँदैन, आज आयो, आज बिहान आयो, अहिलेसम्म यहीँ छु।
समस्या के थियो?
मेरो तल्लो पेट दुखिरहेको छ, त्यही भएर समस्या हो। त्यही
के के रिपोर्ट आउन समय लाग्यो?
रिपोर्ट आउन बिहान 10 बजे दिए रिपोर्ट 2 बजे आयो। 2 बजेको रिपोर्ट अनि भिडियो एक्सरे दिउँसो गरेर अहिले अब 3 बजे चेक भयो। अहिले अब औषधि लिनलाई।
औषधि लाइनमा हो। तपाईँको घर कहाँ हो?
मेरो नाम जनकबहादुर विश्वकर्मा, मेरो व्यवस्थित नगर हो, 3 नम्बर वडा।
अस्पतालमा कतिको आउनु छ अस्पतालमा?
प्रायः आइहाल्छु, 2-3 महिनामा यसो आइरहेको हुन्छ।
कस्तो सेवा के छ भन्नु ठ्याक्कै आजको एक्चुअल।
सेवाहरूमा त सबै राम्रो छ। यहाँ अलि समस्या भनेको यो चाहिँ फार्मेसीमा यहाँ चाहिँ लाइन लाग्नुपर्ने, अब जो कमजोर बिरामीहरू आएको हुन्छ उनीहरूलाई लाइनमा वेट गर्दा अलिक समस्या त्यो छ। अरू चाहिँ सेवा सुविधाहरू ठिकै भइरहेछ।
अनि औषधि पाइँदैन भन्ने चाहिँ स्वास्थ्य बिमाको के हो?
अब भएसम्म उहाँहरूले उपलब्ध गराउनुहुन्छ, नभएको त उहाँहरूले पनि कहाँ दिनुहुने हो र, भएसम्म दिइराख्नु भएको छ भन्नु अहिले।
यहाँ के भइदिए भए चाहिँ सजिलो हुन्थ्यो?
यो यहाँको अरू सुविधाहरू भन्दा नि यो फार्मेसीको 2-3वटा काउन्टर भइदिए भए बिरामीहरूले यति लामो चाहिँ कुर्नु पर्ने थिएन औषधिको लागि भन्ने लाग्छ।
ल, फार्मेसीको कुराहरू आयो र यहाँ औषधि पनि पाइँदैन भन्ने कुराहरू चाहिँ केही पाइन्छ भन्नु। यो भवन बनिरहेको छ, भवनको अवस्था तपाईँलाई देखाउँ यहाँनिर।
यो दृश्यमा यो मलाई लाग्छ निर्माण कम्पनीले निकै ऱ्यापिडली काम गरिरहेको छ। अहिले चाहिँ बाहिरको फिनिसिङ गर्ने काम भइरहेछ र म यो भवन जुन बनिरहेको छ यसमा लम्कीचुवा नगरपालिकाकी नगर प्रमुख सुशीला शाहीलाई धन्यवाद दिन चाहन्छु, किनभने आफ्नै क्षेत्रको अस्पताललाई बनाउन निरन्तर उहाँ लाग्नु भएको छ र यो प्रादेशिक पनि भइसकेको छ। अहिले अब त्यो घोषणामै भएको छ, कति हुन्छ हुँदैन त्यो भने हेर्न बाँकी नै छ। अस्पतालको भित्रपट्टि यो तल्लो तला लगभग भएको छ र थप अब यहाँको अनुदानहरू पनि नगरपालिकाले दिइरहेको केही सहज छ। धेरै समस्याहरू पनि छन् अस्पतालमा, रिपोर्ट ढिलो आउने अन्य अन्य थुप्रै समस्याहरू छन्। अहिले एकदमै सानो ठाउँमा कन्जर्भेटिभ भएर काम गर्नुपर्ने छ। यो भने एकदम सानो ठाउँ भयो, सानो ठाउँमा सबै डिपार्टहरू यहाँ राख्नुपर्ने छ। फार्मेसीको समस्या उस्तै छ, थुप्रै कुराहरू छ। सर छुट्टी हुँदैछ सायद हो, म साँझ 4 बजीतिर आएको छु। सर के छ, आराम हुनुहुन्छ?
एकदम हजुर।
4 बजीतिर आएको छु, घर जानेवाला भएको छ। के छ यहाँ रेबिज सम्बन्धीको भ्याक्सिन कतिको उपलब्ध छ अहिले?
अहिले चाहिँ हामीसँग उपलब्ध छ र म भोलि लिन जाँदैछु फेरि। अहिले चाहिँ पहिला चाहिँ अलिकति चाहिँ बिचमा सर्टेज नै भएको राज्यभरि, अहिले चाहिँ हाम्रो प्रदेश आपूर्तिमा छ र जति हाम्रो यहाँ प्रत्येक महिनामा जति लाग्छ त्यसको चाहिँ 10% चाहिँ थपेर हामीले ल्याउने गरेका छौँ।
यहाँ अभाव हुन्छ भन्ने छ नि सर, अभाव हुन्छ किन अभाव हुन्छ यसरी हो?
अब पहिला चाहिँ भयो, अहिले त्यो कसो भयो भने गत वर्षमा चाहिँ अन्य जस्तै मानव टिकापुर भयो, हाम्रो सेती प्रादेशिक अस्पताल भयो, महाकाली अस्पतालमा चाहिँ सबैभन्दा बढी रेबिज खोप लाग्ने र उहाँहरूले चाहिँ खोप चाहिँ लगाउनु भयो, रेकर्ड चाहिँ राखिदिनु भएन। त्यो रेकर्ड नहुँदाखेरि अब हाम्रो जस्तै कैलाली जिल्लाभरि टोटल रेबिज जतिजनाले लगाए त्यसको 10+ चाहिँ थपेर आउने हो। अनि जति अब किनभने ठुला ठुला अस्पतालले चाहिँ रेकर्ड नराख्दाखेरि त्यस्तो भएको हाम्रो समीक्षामा चाहिँ अब त्यो पनि इन्ट्री गर्ने भनेर यो आवामा चाहिँ अब सर्टेज नहुने चाहिँ भएको छ।
तर धेरैले के भन्छन् भने यहाँ चाहिँ भित्र कहिलेकाहीँ रेबिजको भ्याक्सिन लिन पनि पावर लाउनुपर्छ, पाइँदैन भन्ने जनगुनासो पनि गर्छन् कि मलाई यो कुरा साँचो होइन?
छैन छैन, त्यस्तो चाहिँ छैन। नै भ्याक्सिनमा पावर सावर भन्ने कुरो केही पनि हुँदैन।
त्यो पनि रेबिज भ्याक्सिन होइन होला त सोचेको, तर गुनासो त आयो क्या हामीसँग।
गुनासो चाहिँ पहिला चाहिँ नभएको कारणले होला होइन, अब अहिले चाहिँ त्यस्तो छैन।
कुकुरले टोक्ने अत्याधिक चाहिँ छ लम्कीचुवामा भन्ने छ, यो
एकदम सबैभन्दा बढी, किनभने धेरै छाडा कुकुरहरू पनि लम्कीमा धेरै छन् होइन। त्यो भएर अहिले चाहिँ हामीसँग पहिलेको भन्दा तुलनामा भन्दा अहिले चाहिँ पर्याप्त मात्रामा छ, किनभने अहिले चाहिँ बर्दगोरियाले पनि राखेको छ नजिकै, त्यो भएर चाहिँ उताबाटका हाम्रो घोडाघोडीदेखिका चाहिँ त्यतै हुन्छन्। अहिले हाम्रो मोहनालदेखि यताको चाहिँ अहिले बर्दगोरियामा पनि छ।
के हो कि बर्दगुरियाले राखेको छ अहिले है। ल हुन्छ, thank you.
ल धन्यवाद।
मैले सरसँग कुरा गरेँ। यो आँखा उपचार केन्द्र हो, यो चाहिँ गेटा आँखा उपचार केन्द्रबाट समन्वय प्राप्त सहयोग भएको। अब यहाँ आँखा उपचार पनि राम्रो छ। तपाईँलाई मैले अस्पतालमा आएर जानकारी के गराउनुपर्छ भने आँखा अस्पताल राम्रै छ, गुणस्तरीय छ यहाँको सेवाहरू। त्यो डाक्टर प्रेमदेव जोशी यहाँ हामीसँग यहाँभित्र हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु। विशेष गरी अहिले मौसम पनि निकै जाडोको मौसम छ र यो बेला वृद्ध वृद्धा र केटाकेटीलाई अझ धेरै समस्याहरू हुने गरेको छ र हामी डाक्टर साहबसँग कुराकानी गर्दैछौँ। डाक्टर साहब स्वागत छ, आराम हुनुहुन्छ?
नमस्ते, सन्चै छु हजुर।
ठिकै छ सर।
हजुर,
अनि अब मौसम जाडोको आयो सर, यति बेला बिरामीको चाप कस्तो छ अहिले अस्पतालमा?
बिरामीको चाप त हजुरको बिरामीको चाप त छँदैछ, तर बर्खाको महिना गर्मी महिनाको तुलनामा हेर्ने हो भने बिरामी चाहिँ अलि हाम्रो घट्नु भएको छ।
अब ठ्याक्कै हजुरसँग मैले कुरा गर्न खोजेको के हो भने अहिले विशेष गरेर बालबालिका र वृद्ध वृद्धा प्रभावित हुने गरेका छन् कि यो बेला विशेष गरी बालबालिकाबाट सुरुवात गरौँ, कसरी बचाउने बालबालिकालाई, कस्ता खानेकुरा खुवाउने डिटेलमा भनिदिनु न।
हजुर, डिटेलमा कसरी बुझ्नु पर्यो भने जाडो महिना भनेको गर्मी महिना जस्तो चाहिँ हुँदैन है। जाडो महिनामा हाम्रो शरीरमा विभिन्न किसिमको परिवर्तनहरू आउँछ। अब प्राय गरेर बच्चाहरू र बुढोहरूले विशेष ख्याल गर्नुपर्छ। अब सुरुमा हामीले कसरी बुझ्नु पर्यो भने जाडो महिनामा हाम्रो शरीर हुन्छ के त, के त्यस्तो कुरा हुन्छ र हामीलाई बढी गाह्रो हुन्छ, वृद्ध वृद्धाहरूलाई बढी गाह्रो कसरी हुन्छ बच्चा, त्यो बुझ्नुपर्छ। सुरुमा के हुन्छ भनेपछि जाडो महिनामा अब हाम्रो शरीरको तापक्रम त मेन्टेन गर्नु पर्यो। तापक्रम मेन्टेन गर्नको लागि हाम्रो शरीरका नसा बग्ने, खुन बग्ने नसाहरू हुन्छन् कि सुरुमा त्यो खुम्चिन्छ। हेर्नुहोस्, खुम्च मेन हाम्रो भनेको शरीरको नसाहरू खुम्चिने गर्दछ। किन खुम्चिन्छ भनेपछि शरीरको तापक्रम मेन्टेन गर्नको लागि खुम्चिन्छ। हो, त्यो खुम्चिने क्रममा अब विभिन्न शरीरमा परिवर्तनहरू आउँछ। एक अर्को भनेको कस्तो हुन्छ, बच्चाहरू कस्तो हुन्छ, बच्चाहरूको मेन भनेको टाउको, हात र खुट्टाहरूमा हाम्रो धेरै नसाहरू हुन्छ कि खुन बग्नलाई, त्यहाँदेखि बढी हाम्रो हिट लसहरू हुने हो। बच्चाहरूमा विशेष गरेर त्यो बढी हिटहरू लस हुने हुन्छ। बच्चाहरू विशेष ख्याल नगर्ने, जाडो भयो भने जाडो नभन्ने, खेल्न गइदिने होइन, त्यस्तो भएपछि बढी हिट लसहरू हुन्छ, जसले गर्दा हाइपोथर्मिया भन्ने हुन्छ कि एकदमै चिसो हुने बच्चाहरूलाई। त्यो भनेको हाम्रो खास नर्मल बडी टेम्परेचर हजुर 98 भन्छ, 95 भन्दा मुनि गएपछि बच्चाहरूलाई विशेष हाइपोथर्मिया भन्ने लाग्दछ। त्यसमा चाहिँ एकदमै बढी गाह्रो हुन्छ। बच्चाहरूको औँलाहरू निलो हुने, अनि खोकीहरू धेरै लाग्ने। अनि सँगसँगै जाडो महिनामा के हुन्छ, हाम्रो शरीरसँग रोगसँग लड्ने क्षमता एकदमै कम भएर जान्छ अरू गर्मी महिनाको तुलनामा, जसले गर्दा सानसानो अब रुगाखोकीहरू छिटो लाग्ने, अनि टन्सिलहरू बच्चाहरूलाई हुने, अनि निमोनियाहरू हुने, यस्तो रोगहरू चाहिँ बच्चाहरूमा बढी देखिन्छ।
बचाउने कसरी गर्ने?
अब बचाउने कसरी भनेपछि विशेष गरेर यो चाहिँ ख्याल गर्नुपर्छ क्या। बचाउने भनेको मेन भनेको बच्चाले कस्तो लुगा लगाइरहेछ भन्ने कुरा विशेष हुन्छ। हाम्रो अब के हुन्छ, जाडो महिनामा अब शरीरको तापक्रमलाई मेन्टेन गर्नु पर्यो। तापक्रम मेन्टेन गर्नको लागि हाम्रो शरीरमा अब हिटलाई बाहिर लस हुन दिनु भएन, तापक्रमलाई लस हुन दिनु भएन। यसो हामीले के भन्छौँ भनेपछि जहिले पनि तिनवटा लेयरमा लुगा लगाउनु भनेर भन्छौँ क्या। शरीरमा तिनवटा लेयरमा लुगा लगाउनु पर्यो। तिनवटा कस्तो भनेपछि भित्री लुगामा चाहिँ कटनको, विशेष गरेर कटनको लुगा अनि थर्मल लुगा लगाउनु पर्यो, जसले गर्दा हाम्रो भित्रको आउने पसिनाहरू उसले सोसोस्। अनि पहिलो भित्र इनर लेयरमा चाहिँ एकदमै कटनको लुगा अनि थर्मल लुगा लगाउनु पर्यो। त्यसपछि दोस्रो लेयरमा चाहिँ अलिक बाक्लो लुगा लगाउनुपर्छ क्या, अनि स्वेटरहरू भयो त्यस्तो लुगा लगाउनु, जसले गर्दा हिटलाई बाहिर जान दिँदैन। अनि दोस्रो लेयरपछि अन्तिम लेयर, बाहिरको लेयर चाहिँ पातलो लुगा, पातलो या मोटो लुगा जस्तो भए पनि हावा पानी त्यो छिर्न नपाओस्, जस्तै ज्याकेटहरू भयो, विन्ड स्वेटरहरू भयो, तिन भागमा लगाएपछि यो यसरी मेन गरेर बस्न सकिन्छ। अनि अर्को भने कस्तो हुन्छ, हाम्रो टाउको र खुट्टामा र हातबाट विशेष गरेर हिट बढी लस हुने हो, तापक्रम बढी लस हुन्छ, किनकि त्यहाँ बढी नसाहरू हुन्छ कि खुन बग्ने। विशेष हाम्रो करिब करिब 40% तापक्रम चाहिँ टाउकोदेखि बाहिर जान्छ। यसैले हामीलाई लाग्छ नि त हातमा खुट्टामा बढी चिसो, कानतिर चिसो बढी लाग्ने हो, त्यो भनेको त्यसको लागि विशेष गरेर अब हात खुट्टाहरू भित्रको लागि त तिनवटा लेयरमा हामी लुगा लगाइ नै सक्यौँ। अर्को भनेको टोपी, विशेष टोपी लाउनु पऱ्यो, पन्जाहरू लाउनु पऱ्यो र मोजा लाउनु पऱ्यो। यति गरेपछि हामीले बुझिन्छ। अनि सँगसँगै बच्चाहरूले त भन्दैन यस्तो के भयो भनेर। अनि टाइम टाइममा उहाँहरूको बिपी के अरे सरी यो टेम्परेचरहरू चाहिँ चेक गरेर राख्नुपर्छ।
खानेकुराहरू कस्तो खुवाउने?
खानेकुरा मेन भनेको त्यो झोलिलो कुराहरू खानु पऱ्यो। चिसो महिना चाहिँ कस्तो हुन्छ, विशेष गरेर बच्चा सँगसँगै मैले वृद्धहरूलाई पनि यसरी नै भनिरहेको छु, बच्चा वृद्ध र हामी सबैले गर्ने नै खास यस्तै हो। यसमा के गर्नुपर्छ भनेपछि जाडो महिना हो, सबैले पानी तिर्खा कम लाग्छ, त्यो सबैलाई त्यो स्वाभाविक कुरा हो। पानी तिर्खा कम लागेपछि मान्छेले पानी धेरै खाँदैन, पानी धेरै नखाएपछि शरीरमा डिहाइड्रेसनहरू हुन्छ। अब त्यो भइसकेपछि यसैले पानी पेय पदार्थहरू जस्तै झोलिलो कुराहरू, दालको झोल, गेडा, मनतातो कुराहरू चाहिँ पटक पटक खाइराख्नु पर्यो, तातो कुराहरू खानु पर्यो। अनि विशेष दुध चियाहरू टाइम टाइममा खाइराख्नु नै पर्छ।
अब यो तपाईँले धेरै महत्त्वपूर्ण जानकारी दिनुभयो, किनभने म यही विषयमै तपाईँसँग कुरा गर्न आएको थिएँ। अब बालबालिकाहरूलाई अहिले धेरै आमाहरूले के गर्ने भने लुगा 4-5 वटा लगाइदिएर पुरै गमक्क पार्ने, भित्र पसिनै पसिना आइरहेको हुन्छ कि यसले कस्तो असर गर्छ बच्चालाई?
त्यही त भने मैले अघि हजुरलाई भने नि त, तिनवटा लेयरमा लगाउने, विशेष गरेर धेरै लुगा लगाउने बित्तिकै बच्चालाई भार महसुस हुन्छ होइन, अलि अप्ठ्यारो महसुस हुन्छ। त्यही भएर बच्चाहरूले पनि सिधै लुगा लगाउन मान्दैन, खोलिदिने। यो हाम्रो खास बुझेको, हामीले यो खास बुझाइ हाम्रोमा अलि राम्रोसँग छैन कि। यसो मैले भनेको तिनवटा लुगामा तिनवटा लेयरमा लगाइदिनुहोस्, यसरी भार पनि बढी हुँदैन अनि बच्चालाई न्यानो पनि रहिरहन्छ। भनेको भित्री लुगा चाहिँ अब कटनको लगाउनु पर्यो, बिचको स्वेटर, बाहिर चाहिँ अब पातलो लुगा या ज्याकेट जस्तो भए पनि हावा पानी नछिर्न लगाएपछि त्यसरी नै हुन्छ, अरू खासै असर त्यसको केही पनि हुँदैन।
अब बच्चाहरू राति चाहिँ सुत्या बेला लुगा ओढ्न नमान्ने, अहिले जाडोको समस्या मुख्य, त्यसलाई कसरी बचाउने?
हो त्यही त हो, त्यसलाई बचाउनको लागि मैले भने नि त टाउको, हात, खुट्टाबाट बढी नै हाम्रो तापक्रम हिट बाहिर लस हुन्छ। अब टाउकोबाट बढी लस हुने हो, 40% बढी नै लस हुन्छ। त्यसैले अब अरू त प्रायः ओढेकै हुन्छन्, खुट्टा हात टाउकोहरू नै बाहिर गरेका हुन्छन्। अरूलाई लुगा त त्यो तिन प्रकारको लुगा लाउनु पर्यो। अनि टाउको मोजा, टाउकोमा टोपी, हातमा खुट्टामा मोजा, हातमा पन्जाहरू लगाएर नै यसरी बचाउन सकिन्छ।
वृद्ध वृद्ध ठ्याक्कै
वृद्ध ठ्याक्कै यस्तै हो। अनि अर्को के याद गर्नुपर्छ भने हाम्रो जुन सुत्ने कोठा हुन्छ नि, त्यसलाई न्यानो बनाएर चाहिँ राख्नुपर्छ। त्यसको लागि न्यानो अब एकछिनमै न्यानो हुन्छ भन्ने हुँदैन। अब विशेष गरेर बिहान दिउँसो घाम आउने कोठाहरूमा न्यानो बनाएर राख्नु पर्यो। अब हिटरहरू छ भने हिटर बाल्ने त धेरै पनि नबाल्ने, फेरि कम्तीमा 20 देखि 30 डिग्री सेल्सियससम्म चाहिँ कोठाहरू।
मैले त्यो पनि भन्नु भने हिटरले चाहिँ बच्चाहरूलाई कति असर गर्छ? रातभरि चाहिँ हिटर बालेर सुताउने हुन्छ नि, यो छ, यो भनिदिनु न डिटेलमा।
हिटरले त होइन हो, हिटरले कस्तो हो भनेपछि तपाईँको मुख्यतः हिटर ताप्यो भने तातो धेरै दिन्छ। अरू के हुन्छ, शरीरमा भएको यत्तिकै डिहाइड्रेसन भइरहेको हुन्छ, सुक्खाहरू हुन्छ, मेन छाला सुक्खा हुने, अनि छालाहरू फुट्ने, अनि चिलाउने समस्याहरू बढी आउँछ फेरि हिटर बढी ताप्यो भने। हिटर हामीले विशेष गरेर कतिखेर ताप्ने हो, किन ताप्ने हो भनेपछि कोठा न्यानो बनाउनलाई मात्र हो। तपाईँले अब प्रायः साँझ नै बाल्छौँ हामीले, रातभर त बाल्न मिल्दैन। तपाईँले बिहान करिब 6-7 बजीदेखि हामी भित्र गयो भने 6-7 बजीदेखि 8-9 बजीसम्म बाल्नुहोस्, कोठा न्यानो भइ नै हाल्छ। 9-10 बजी सुत्ने हो प्रायः, सुत्यो भनेपछि कपडाहरू लाएर ओढेर सिलक ओढेर कपडाहरू लाएर सुत्नु होला, बढी चाहिँ बाल्नु हुँदैन। हिटर बालेपछि मेन भनेको त्यो छालामा समस्याहरू आउँछ कि चिलाउने बढी समस्याहरू आउँछ, छाला फुट्ने समस्याहरू आउँछ, त्यस्तै नै हो। अनि अर्को विशेष भनेको प्रेसरको बिरामीहरू पनि छ, हाम्रो दमको बिरामीहरू छ नि त समाजमा, अनि त्यसले पनि विशेष ख्यालै गर्नुपर्छ।
हो,
अब हाम्रो प्रेसरको अझै बढी ख्याल गर्नु पऱ्यो। अब कस्तो छ, एक्सर्साइज गर्ने भनेर भनिन्छ अनि बाहिर कुद्न सुद्न जान्छन् के। जाडो महिनामा विशेष अझै बढी ख्याल गर्नुपर्छ। किन ख्याल गर्नुपर्छ भनेपछि तपाईँको अब प्रेसरको बिरामी दौड्यो कुद्यो भने अझै प्रेसर बढी बढ्छ, यसैले त्यो अप्ठ्यारो हुन्छ। त्यो चिसो समयमा कस्तो हुन्छ, मलाई के भने चिसो समयमा हजुरको नसाहरू हाम्रो शरीर खुन बग्ने नसाहरू खुम्चिन्छ, त्यो हिट लस बाहिर नगरोस् भन्नेलाई जतिखेर नसा हाम्रो खुम्चेको हुन्छ अझै हाम्रो प्रेसरको बिरामीहरूको नर्मल बिरामी प्रेसर अलिक बढ्ने गर्छ क्या। त्यही भएर एकदमै चिसो छ बिहानतिर एक्सर्साइजहरू हिँड्न सिँड्न नगर्नुहोस्, घरभित्र बाहिर नजान सक्नुहुन्छ भने घरभित्रै सकिन्छ भने व्यायामहरू गर्ने, बसेर गर्ने एक्सर्साइज क्या, व्यायामहरू गर्ने अनि सामान्य हिँड्ने, घर वरिपरि सामान्य हिँड्ने।
गर्ने के
अब त्यस्तो पुरै एकदमै हेभी एक्सर्साइजहरू घर बाहिरै गएर गर्नुपर्छ भन्ने एक्सर्साइजहरू गर्नु पर्दैन, घरभित्रैको एक्सर्साइजहरू गर्न सकियो। अनि अर्को भनेको बिहान 4 बजे नै उठेर 5 बजे नै उठेर दौड्न जान्छ भनेर पनि भन्नु भएन, अलिक बरु आराम गरेर बरु न्यानो 6-7 बजेको घाममा अलिक न्यानो भएपछि चाहिँ बाहिर गएर अलिक सामान्यहरू गर्न चाहिँ मिल्छ।
अहिले बिरामीहरू कतिको आइरहेको छन् अस्पतालमा, के छ अवस्था?
बिरामी त हाम्रोमा चाहिँ आउनु त आइ नै रहेछन् करिब करिब। अब कस्तो हुन्थ्यो भनेपछि हाम्रो बर्खाको महिना गर्मी महिनाको तुलनामा त कम नै छन्। अब बर्खामा हाम्रो आयो भने गर्मी महिना आयो भने 300 350देखि 400को एभरेजमा आउनुहुन्थ्यो। र अहिले चाहिँ हाम्रोमा करिब आयो भने 250देखि 200, 250देखि 300 एभरेज 260 250सम्म चाहिँ आइ नै राख्नु भएको छ।
अब अर्को थोरै गुनासो तपाईँसँग व्यवस्थापनसँग गर्नुपर्ने गुनासो हो, म गरौँला पनि थोरै तपाईँसँग जोडिहालौँ। कुनै बिरामी यहाँ बिहान आउँछ, एकदम लाइनमा लागेर नाम लेख्छ, त्यसपछि उसले चाहिँ जब भिडियो एक्सरे गर्नुपर्ने खाली पेटमा भनेपछि बिहान 10 बजे नै गरेर ऊ जान सक्दैन। यहाँ चाहिँ 12 बजे 1 बजे त्यो टाइमिङ दिएको हुँदो रहेछ यहाँ। त्यो छिटो गर्न के हो यहाँ अवस्था, सक्न नसकिने हो के हुन्छ यहाँ?
यस्तो हुन्छ हेर्नु, अब कस्तो हुन्छ, हो गुनासो तपाईँको गुनासो एकदम सही हो।
अलिकति बिरामीले गुनासो गरेर
अघि पनि मलाई कुरा मलाई बिहाएर पनि बाहिर बिरामीहरूले पनि भनिराख्नु भएको थियो। अब कस्तो हुन्छ हजुरको भनेपछि इमर्जेन्सी बिरामीहरू त हामी तत्कालै गर्छौँ। इमर्जेन्सी बिरामीको अब तुरुन्तै गर्नुपर्ने छ, एकदमै गाह्रो भएको तुरुन्तै गर्नुपर्ने बिरामीको त हामी तत्काल जसै पनि हामी गर्छौँ इमर्जेन्सी केसहरू। अब कस्तो हुन्छ, भिडियो एक्सरे गर्ने हामीहरूले नै हो। अब हामी अब जो हामी अब यहाँ हामीले बिरामी पनि हेर्नुपर्छ, ओपिडी बिरामीहरू। अब यदि हामीले 10 अब इमर्जेन्सी केसमा त हामीलाई फोन आउँछ, हामीले बिरामी रोकेर पनि एक दुईवटा केसमा हामीले गरेकै हुन्छ, गर्नु पनि पर्छ, हामी गरी पनि रहेछौँ। अब जसको पनि गऱ्यो भनेपछि अब मानौँ मैले भिडियो एक्सरे गर्न गयो भनेपछि तपाईँको मेरोमा त मेरो बिरामी कसले हेरिदिने त 10देखि 12को? यदि मैले बिरामी नै हेरेको छैन भने भिडियो एक्सरे पनि कसरी लेख्छु बिरामीको? बिरामीमा उहाँ थपिने भएन नि त। अर्को डक्टर फेरि हामी दुई तिनजना छौँ, अहिले त जाडो महिना चाहिँ ठिक ठिकै छ, बर्खामा त लोड धेरै पर्छ नि त, डक्टर पनि दुई तिनजनाहरू मात्रै छ, उहाँहरूले नै गर्ने हो। अनि त्यही भएर तपाईँको अहिले त्यस्तो अप्ठ्यारो त बिरामीलाई कुर्ने अप्ठ्यारो मात्रै हो खास, तर अब सामासँग बुझ्ने हो भने अब 10देखि 2 हामीले बिरामी 10देखि 12 त हामीले बिरामी त हेर्नु पऱ्यो, अब गर्ने हामीहरूले नै हो। अब इमर्जेन्सी केसमा त चाहिनेको त हामीले बिरामी रोकेर पनि गर्छौँ, नगर्ने त होइन। तर अब बिरामी नै नहेरिकन त भिडियो एक्सरे त्यहाँ पनि जाने भएन नि त फेरि। यसैले अब त्यो अलि डक्टरहरू कम भन्ने कि अब बिरामी बढी भन्ने त जहाँ पनि त्यस्तै नै छ। यो भनेको एक किसिमले यसरी बुझिदिनुपर्छ।
आम बिरामीलाई के भन्न चाहनुहुन्छ जो
आम बिरामीले म के भन्न चाहन्छु भने अब हाम्रो लम्कीचुहा अस्पतालले त वरिपरि एकदमै राम्रो गरेको जस्तो लाग्छ। बिरामीहरू पनि जस एकदमै हाम्रो जस्तो जटिल केसहरू पनि हामी सक्ने गरेकै छौँ। अब अहिले विशेष गरेर जाडो महिना छ, जाडो महिनाको लागि मेरो तर्फबाट चाहिँ अब बालबच्चाहरूले वृद्धहरूले एकदमै ख्याल गरेर बस्नुहोला आफूलाई, सँगसँगै दीर्घरोगीहरूले सुगर अनि प्रेसर र दमको बिरामीहरूले एकदमै बढी ख्याल गर्नुपर्छ। यसैले न्यानो भएर बस्नुहोला, अघि मैले भनेको उपायहरू अपनाउनु होला र सुरक्षित र न्यानो भएर बस्नुहोला। मैले भनेको विशेष 3 लेयर भन्छ कि 3 लेयर क्लोथिङ भनेको थिएँ नि, 3 लेयर क्लोथिङ एकदमै ध्यान दिनुहोस्, यसले एकदमै हामीलाई हेल्प गर्छ। हो त्योलाई विशेष प्रयोग गरेर त्यसै सावधानसँग र सुरक्षितसँग बस्नुहोला।
अब डाक्टर साहब अघि मैले भने बिरामीहरू आउँछन् 10 बजे, रिपोर्ट ढिलो आउने कुराहरू तपाईँले भन्नुभयो होइन, यसलाई अझै छिटो र अझ छरितो गर्न नसकिने हो र
हजुर हजुर। अब होइन, नसकिने भन्ने त छैन, तर अब कस्तो गर्नु पर्यो यसको लागि फेरि अब जनशक्तिहरू बढाउनु पर्यो होइन, अब अनि डक्टरहरूको जनशक्तिहरू बढाउनु पर्यो। अब जुनको अहिलेको अवस्थामा त ठिकै नै छ, अब बिरामीहरू बढ्यो त्यस्तो गऱ्यो भने जनशक्ति नै बढाउनु पर्यो, जनशक्ति बढाउनु पर्यो। अब युएससी गर्ने फाँटहरू बढाउनु पर्यो।
यहाँ होइन भिडियो एक्सरे गर्नु?
हजुर, युएससी गर्ने फाँट हाम्रो योहरू बढाउनु पर्यो। अहिले चाहिँ हाम्रो यो युएससी गर्ने अहिले चाहिँ हाम्रो 4 बजेको भइसक्यो, बिरामीहरूको बिदा त भइसक्यो।
हजुर
अहिले चाहिँ हाम्रो यो युएससी गर्ने हो, बिरामीहरू यहीँ नै बस्नुहुन्छ।
अहिले बिरामी कोही पनि हुनुहुन्न।
अहिले त हाम्रो 3-4 बजिसक्यो नि त, बिदा भएर जानुभएको छ।
कहिलेकाहीँ एकदम चाप हुन्छ बिरामीको होइन, कहिलेकाहीँ चाहिँ युएससी जस्तो मैले भने यो बिरामी छिटो चाहिँ यो गरेर जान पाए भयो भन्ने हुन्छ कि धेरै बिरामीहरूको एउटा गुनासो।
हो हो हजुर, हो यस्तो हुन्छ। हेर्नु अब अर्को के पनि हजुर महत्त्वपूर्ण कुरा गर्नुभयो, कस्तो हुन्छ भनेपछि बिरामीले प्रायः जस्तो युएससी मात्रै गर्दैन, खुनको जाँच पनि गर्छ, पिसाबको जाँच पनि गर्छ र युएससी पनि गर्छ प्रायः जस्तो है। अब तपाईँको हाम्रो टाइमिङ राम्रै जस्तो लाग्छ, किनकि अब खुनको रिपोर्ट त कुर्नु पऱ्यो नि त, डक्टरले त भिडियो एक्सरे मात्रै रिपोर्ट हेरेर त दिँदैन, प्रायः जस्तो कुनै कुनै मात्रै भिडियो एक्सरे गर्ने हुन्छ, धेरैको त खुनको रिपोर्ट पनि चाहियो। तपाईँ खुन दिएपछि त खुनको त जति टाइम लगाए पनि आउने 1-2 बजे नै हो है।
हो
अब खुनको लागि त बिरामीले कुरेर त बस्छ नि त होइन र।
हो
हो त्यो बिचमा हामीले युएससी गरिरहेको छौँ, युएससीको रिपोर्ट खुनको रिपोर्ट सँगै आउने पनि भयो। अनि जसले गर्दा हाम्रो रिपोर्टहरू हेर्न पनि सजिलो भयो कि एकैचोटि हेर्न मिल्यो नि त। बिरामी लाग्ने मात्र त्यस्तो हो, किनकि यहाँ भिडभाड हुन्छ, वेट गरेको जस्तो लाग्छ बिरामीलाई, उता खुन दिएर आउनु भएको हुन्छ, वेट त जसरी पनि गर्नै पऱ्यो नि, किनकि खुनको रिपोर्ट आउनु दुई त बज्छ नै जसरी पनि। अब खुनको रिपोर्ट र युएससी रिपोर्ट हेरेर त अन्तिममा फाइनल हुन्छ नि त। अनि त्यही भएर हामी त्यो बिचको टाइम निकालेर गरिरहेको हौँ। अब जस ठिकै छ, बिरामी नबुझेको जस्तो लाग्छ मलाई चाहिँ, अलिक कुरै बढी भयो जस्तो लाग्यो।
हामी बाहिर जाउँ है डाक्टर साहब। अनि अर्को कुरा डाक्टर साहब, अब यो एकदम मैले सानो ठाउँ भयो, तपाईँहरू एकदम लिमिट ठाउँमा चाहिँ काम गरिराख्नु भएको छ होइन?
हो हो,
मलाई लाग्छ त ल्याब के के छ यतातिर होइन? हामीले यो ल्याबमा जाँदैछौँ, अब एकदमै आधुनिक छ, सेवाहरू चाहिँ आधुनिक दिनुभएको छ।
हजुर, यो हाम्रो ल्याब हो। यो एकदमै आधुनिक छ अहिले त, एकदमै ठुलो
कस्ता कस्ता मेसिनहरू चाहिँ हामीसँग अहिले एडभान्स खालका मेसिनहरू छन् भन्ने छ प्रदेश सरकारले पनि पठाइदिएको छ।
हो मेसिन हो। अहिले त एकदमै एडभान्स खालका मेसिनहरू छन्, हामीले प्रदेश सरकारले पनि एकदमै दिइ नै रहेछ। तर यो मेसिनको लागि चाहिँ मलाई भन्दा पनि विशेष हाम्रो यहाँ उहाँ हुनुहुन्छ ल्याबको हाम्रो प्रमुख हुनुहुन्छ, उहाँलाई अलिक विशेष थाहा होला मेसिनको बारेमा।
निरुपा सरसँग थोरै हामी एक मिनट कुरा गर्छौँ। यहाँ डाक्टर साहब पनि हामीसँग हुनुहुन्छ। अब मुख्य गरी तपाईँलाई मैले सोध्न खोजेको, यहाँ चाहिँ रिपोर्टहरू ढिलो आउँछ भनेर बिरामीले गुनासो गरेको, तपाईँहरू कति समयमा दिनुहुन्छ कि साँच्चै जानी जानी ढिलो गर्नुहुन्छ सर भन्नु त?
यो रिपोर्टको सन्दर्भमा के छ भने रिपोर्टको एउटा चाहिँ ट्याट टाइम भन्ने हुन्छ, टिएटी। त्यो प्रत्येक रिपोर्टको कुन समयमा कति घन्टामा आउने भन्ने एउटा छुट्टै समय अवधि हुन्छ। हेर्नुहोस्, अब बिमारीहरूले रगत दिएर आउँछन्, आज रगत दिएको 5 मिनटमा रिपोर्ट लिन आएको स्थिति पनि छ। हामीले यो अस्पतालमा रिपोर्ट धेरै नै चाँडो हाम्रो गएको भन्ने हाम्रो मूल्याङ्कन पनि छ। यहाँको डाक्टर साहबहरूले पनि यो कुराहरूलाई
कति मिनटसम्म कुन कुन रिपोर्ट दिन सक्ने अवस्था हो तपाईँहरूले?
खासमा मिनटभन्दा पनि मिनिमम 2 घन्टाभित्र हामीले प्राय सबै रिपोर्टहरू हामीले दिएको अवस्थाहरू छ। कोलपुर
10 बजे आएको बिरामी 1-2 बजे रिपोर्ट पाउँछ।
त्यो यस्तो हुन्छ सर, अब रिपोर्ट हाम्रो 10 बजी दिएको बिमारीहरूको रिपोर्ट दिने टाइम भनेको 1 बजे पछाडि हो। 10 बजीभन्दा अगाडि जसले चाहिँ रगतको नमुना दिएको टेस्टको लागि दिएको हुन्छ उनीहरूको चाहिँ हामीले 12 बजेसम्म हामीले रिपोर्ट निकाल्छौँ। अब जस्तै कि अब 1:30-2 बजे रगतहरू जसले दिएको हुन्छ उसको चाहिँ रिपोर्टहरू हामीले 4 बजेपछि 3 बजेपछि यसरी मिलाएर दिने गरेका छौँ। अल ओभरमा चाहिँ 2 घन्टाभित्र हामीले रिपोर्ट दिने तरिकाले हाम्रो यहाँ काम भइरहेको हुन्छ सर।
त्यो निकै है, यहाँ पर्याप्त हो ल्याबमा यति सामान पर्याप्त हो?
अब यसै यो पर्याप्त त ल्याब हुँदैन सर, योभन्दा पनि हजुर यो चाहिँ हाम्रो अझै अब यो ठाउँ अलि कन्जस्टेड नै छ, यो मेसिनरी सामान कति हामीले जोड्न पनि अझ सकेका छैनौँ, फेरि अब जोड्ने तर्खरमा पनि छौँ।
पर्याप्त त भयो, तर पनि यहाँको लागि पर्याप्त हो कि अझै आवश्यक हो?
यो ल्याबलाई अलि एक्सपान्डिङ गर्ने तयारीमा छौँ। अब अलिकता संरचनाहरूको कमीले गर्दा हजुर अब उता सहज भयो भने अब हामीले ठुलै एउटा चाहिँ भनौँ न बिग राम्रो अब सी या बी ग्रेडसम्मको ल्याबहरू हाम्रो राम्रो एक्सपान्ड गर्ने तयारीमा छौँ।
भौतिक संरचना भयो भने केही सहज होला। यहाँ हामी के के को चेक जाँच गर्छौँ छोटोमा भनिदिनुहोस् त अन्त्यमा, के के यो चेक जाँच गर्न मिल्ने भन्ने।
यहाँ चाहिँ विशेष गरी हामीले रगतहरू भयो, अनि रगतमा हाम्रो हिमेटोलोजी सेक्सनको जाँचहरू एउटा भयो, अनि बायोकेमिस्ट्रीमा केमिकल एनालाइसिसहरू गर्छौँ, अनि त्यस्तै गरेर हर्मोन प्यानलहरू, भिटामिनका जाँचहरू, यी जाँचहरू हामीले विशेष गरी यहाँ गर्ने गरेका छौँ, जसले चाहिँ अब रोगहरू पत्ता लगाउनमा भूमिका खेल्ने भयो।
हस्, thank you sir.
हस्, धन्यवाद सर।
Nirupa sir, अब डाक्टर साहब तपाईँसँग फेरि जोडिएँ म। अब अहिले पछिल्लो समय धेरै बिरामीहरू चाहिँ किडनीका बिरामीहरू, क्यान्सरका बिरामीहरू देखा पर्न थाले कि सर।
हो
कस्ता कस्ता खानेकुरा खाँदा हामीलाई क्यान्सरबाट जोगाउने, कस्ता कस्ता कुराहरू खाने त्यो पनि भनिदिनु न बिरामीहरूलाई।
हजुर, अब यस्तो छ, अब खानेकुरा त विशेष हामी जति पनि रोग लाग्ने हो जे जस्तो हुन्छ अब त्यो खानेकुराबाटै हो विशेष गरेर।
हजुर
अब आजभोलि अब क्यान्सरको लागि यो खाने यो नखाने भन्दा पनि हजुरको अब विशेष गरेर बाहिरको खानेकुरा एकदमै बाहिरको जुन हुन्छ नि जङ्क फुडहरू भयो, त्यसमा एकदमै विभिन्न किसिमको केमिकलहरू हालेको हुन्छ कि हो, त्यस्तो खानेकुरा एकदमै कन्ट्रोल गरेर एकदमै सकेसम्म नखानु नै भन्छु।
हजुर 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 हजुर
अनि त्यस्तो खानेकुरा विशेष घरकै खानेकुराहरू अब सागसब्जीहरू फलफुलहरू भयो, माछा मासुहरू आफ्नो मिलाएर त्यो तरिकाले खानु नै पर्छ। त्यस्तो खानालाई यस्तै। अनि बाहिरको यो रक्सीहरू भयो, धुम्रपानहरू भयो, एकदमै एकदमै बन्द नै गर्नुपर्छ कि।
हामी ठिक छ।
यतातिर हाम्रो अर्को सेक्सन छ, यतातिर हाम्रो मेन भनेको हाम्रो यहाँ सुरुमा बिरामी आउनुहुन्छ, अनि टिकट काट्ने ठाउँ, पर्ची काट्ने ठाउँ, बढी भिड हुने ठाउँ नै यो हो।
के छ यता? हो,
यहाँदेखि हाम्रो बिरामी डिस्ट्रिब्युट हुनुहुन्छ।
यहाँ चाहिँ अपाङ्गहरूलाई, वृद्ध वृद्धाहरूलाई के हुन्छ व्यवस्थापन, केही छ कि हुँदैन, हुन्छ कि हुँदैन?
अपाङ्ग त वृद्ध वृद्धाहरूलाई अब हामीलाई यहाँ त्यस्तो अपाङ्ग मैत्री भनेर त बनाएको छैन।
त्यो गुनासो आउने गरेको छ।
अब हाम्रो त नयाँ भवन बनिरहेछ, जहाँसम्म त्यहाँ त अपाङ्ग मैत्री जहाँ बन्छ होला, त्यो मापदण्डमै बनिरहेछ।
अपाङ्ग मान्छे छैन। हो,
तर अब विशेष गरेर अब यहाँ अपाङ्गहरू हुनुहुन्छ भयो भने उहाँ हामीले खबर गर्नुभयो भने उहाँले सुरुमै टिकट काटिदिने। अब डक्टर अब हाम्रो उहाँ ओपिडीमा आउनु भएको छ, भिड त हुन्छ, उहाँ अपाङ्ग हुनुहुन्छ भने चाहिँ हामीले सुरुमै लाइन नलगाएर अगाडि नै हेरिदिने चाहिँ गर्छौँ।
यहाँ चाहिँ एकदम भिड पनि हुन्छ क्या यहाँ चाहिँ देखिने गरेको।
हो हजुर।
ठिक छ, उहाँहरू साँझसम्मै अबेर ड्युटी गरिरहनु भएको ठिक छ। हामी अगाडि बढौँ। अब डाक्टर साहब, हामी अर्को कुराहरू किडनी, अहिले किडनीको विशेष गरी धेरै बिरामी छ, इमर्जेन्सीमा पनि जाउँ, हामी इमर्जेन्सीमा जाँदै गरौँ।
हो हो
किडनी धेरैलाई अहिले समस्या देखियो, किडनीमा पत्थरी हुने, अर्को कुराहरू कस्ता खानेकुरा खाने, धेरै डाक्टर साहबहरू जस्तो धेरै क्लिनिकहरूमा धेरै ठाउँमा यो कुरा खानु, यो कुरा नखानु, यो गर्नु, यो नगर्नु भन्ने हुन्छ कि।
हो हो।
विशेष गरी किडनीको विषयमा कुरा गरौँ न आज, कस्ता कस्ता खानेकुरा खाने, के गर्ने हो?
अब यस्तो छ हो, तपाईँले एकदमै राम्रो महत्त्वपूर्ण कुरा उठाउनु भयो। अब किडनीको लागि अहिले हामीले यहाँ हेर्दाखेरि चाहिँ हाम्रो यहाँ बिरामीको हेर्दाखेरि मेन किडनीको लागि चाहिँ ढुङ्गा पत्थरी नै भएर आउनुहुन्छ कि।
हजुर
अब पत्थरी एकदमै बढी नै भएर आउनुहुन्छ, एकदम बढी बिरामीहरू।
हजुर
उहाँको हिस्ट्री बुझ्दाखेरि चाहिँ उहाँहरूले कस्तो हुन्छ भनेपछि पानी विशेष हो, पानीमा एकदमै ध्यान नदिने। अब पानी जता अब काहीँ गएपछि जस्तो सुकै पानीहरू पनि खाइदिने, फिल्टर नभएको पानीहरू पनि खाइदिने, त्यस्तो गर्नु पानी एकदमै पानी पनि कम खाने, फेरि पानी पनि कम खाने गर्नुहुन्छ।
हजुर हो
अनि सँगसँगै अब अरू हजुरको पानीले मात्रै भन्दा पनि शरीरको अरू अरू कुराहरूले पनि हाम्रो पत्थरी हुनसक्छ कि। जस्तै अब रक्सीहरू खाइदियो भने पनि, एकदमै टमाटरहरू बढी खायो भने त्यस्तो त्यस्तो कुराहरूले पनि किडनीको ढुङ्गालाई बढी ठुलो बनाउनमा उसको भूमिका हुन्छ कि।
हो।
यसो भएर विशेष पानी नै छ अहिलेको हाम्रो समुदायमा किडनीहरूको स्टोनको लागि चाहिँ।
अब अहिले जाडो मौसम छ, यति बेला पानी त बिरामीकै कसैले पनि एकदम कम खाने हुन्छ नि, यति बेला कस्तो पानी खाने बिरामीहरूले?
हो, त्यही त हजुर। त्यही त भने नि त मैले एकदमै यतिखेर त मनतातो पानी खानु पऱ्यो। मनतातो पानी अब डिहाइड्रेसन हुन्छ, अघि मैले भनेको थिएँ जाडो महिना भएको छ अनि पानी खान तिर्खा लाग्दैन मान्छेहरूलाई, तिर्खा नलागे मान्छेहरूले खाँदैन, यत्तिकै त खाँदैन, सँगै तिर्खा लागेपछि पनि खाँदैन। जसले गर्दा झोलिलो कुराहरू खाने, पानी नै खानुपर्छ भन्ने पनि छैन, पानी मनतातो कुराहरू खाइराख्नु पऱ्यो। अनि सँगसँगै झोलिलो कुराहरू भयो, मनतातो पानी चाहिँ पटक पटक थोरै थोरै मात्रामा खाइ चाहिँ खाइ नै राख्नु पऱ्यो। त्यो लागे पनि नलागे पनि, तिर्खा लागे पनि नलागे पनि खान चाहिँ खाइराख्नु पऱ्यो।
बिरामी कुरुवा हुनुहुन्छ, कुरुवा हो तपाईँ?
हजुर।
के छ, कहाँबाट आउनुभयो? हजुर नाम भन्नुहोस् त।
मेरो नाम राजन तिरुवा, म चौरीबाट।
ए के छ अनि कस्तो छ यहाँ, के भयो उहाँ बिरामी बुवा?
अहिलेसम्म त ठिकै छ, ठिकै लागिरहेछ।
यहाँको सेवा कस्तो लाग्छ सर?
बिरामी
विशेष गरी तपाईँलाई सेवाको कुरा मैले गर्नु कस्तो लाग्छ यहाँ अस्पतालमा के छ भन्नु?
अब आएको त भर्खरै हो, अहिलेसम्म त ठिकै छ, राम्रो छ।
कहिले आउनु?
अहिले भर्खरै आएको,
अहिले भर्खर? ए चेक जाँच भयो है?
चेक जाँच भएको छ अहिलेसम्म पहिलोचोटि।
पहिलोचोटि आउनु अस्पतालमा? ठिक छ, उहाँ पहिलोचोटि आउनु भएको रहेछ। तपाईँले गुनासो, बिरामीको गुनासो पनि हामीले लिइरहेको छौँ डाक्टर साहब।
हो हजुर हुनुहुन्छ। अब माथि पनि छ हाम्रो एउटा, हाम्रो अब भर्ना गर्ने फाँट छ।
अब हो, माथि के छ हाम्रो?
अहिले त हाम्रो यो विशेष वार्ड भर्ना भएको बिरामीहरू राख्ने ठाउँ, ठ्याक्क माथि भर्नाहरू छन्।
माथि के हो विशेष गरी? ए माथि भर्ना छन् अहिले, जाउँ न हामी माथि जाउँ। अब डाक्टर साहब धेरै कुराहरू हामी गरिरहेका छौँ तपाईँसँग आज होइन, तपाईँसँग मलाई लाग्छ पहिलोचोटि संवाद गरेँ मैले, अनअफिसियल धेरै कुराहरू भयो, अझ क्यामेरामा चाहिँ पहिलोचोटि संवाद गर्दैछु।
यस्तो छ। हो हजुर हजुर हो
यो मेरो संवाद गर्नुको उद्देश्य यति मात्रै हो कि बिरामीलाई सहज सेवा होस् भन्ने हो, अस्पतालका कमी कमजोरी कुरा अन्य कुराहरू पनि छँदैछन् होइन।
हजुर हो
तपाईँ विशेष गरी यहाँ अस्पतालमा आएको कति भयो, कस्तो भइरहेछ, काम गर्दा कस्तो भइरहेको छ, अभावका कुराहरू?
हो। मलाई मेरो यस्तो भयो, मेरो अब घर पनि यही बाउनिया नै हो।
हजुर
म त आफ्नो स्थानीय ठाउँमा काम गर्न पाएको छु, म त एकदमै राम्रो लागिरहेको छ, रमाइलो पनि लागिरहेको छ, छोड्ने पनि मन लागिरहेको छैन।
हजुर
अनि मैले काम गरेको करिब हजुरको 1.5 वर्ष जति हुन थालेको छ।
हजुर, कस्तो हुँदैछ बसाइ?
त्यही बसाइ त मेरो राम्रो भइरहेछ, बिरामीहरूले पनि चिनिराख्नु भएको छ, राम्रै भएको छ जस्तो सुन्छु, बाहिरतिर पनि राम्रै गरिराख्नु भएको छ भन्ने चाहिँ सुनिरहेको हुन्छ। मलाई त त्यो राम्रै लागिरहेछ।
अब नजिकै नजिकै घर नजिक सेवा गर्न पाउँदा बिरामीहरूको भनाइ चाहिँ के हो?
हो, बिरामीको चिन्नुहुन्छ, विशेष गरेर चिन्नुहुन्छ, आफ्नो जस्तो मान्नुहुन्छ। अनि कहिले मेरो घर पनि पुग्नुहुन्छ, यतातिर आउनु भएन म छैन भनेपछि मेरो घरहरू पनि पुग्ने गर्नुहुन्छ क्या।
ए
घरहरू पनि आएर म बिहान हजुर अस्पताल म कहीँ बिदामा बसेको हुन्छु नि त, बिदामा बसेको बेला हजुर हुनुहुन्थेन, हजुर देखाउन आएको थिएँ भन्नुहुन्छ। तर म कहीँ बिदामा बसेको बेला चाहिँ घर पनि पुग्नुहुन्छ, घर पनि पुगेर उता पनि उपचारहरू को व्यवस्थाहरू उहाँले सक्ने सेवाहरू चाहिँ दिने हुन्छ।
फोन गर्नुहुन्छ किन तपाईँलाई?
फोन त गर्नुहुन्छ, तर अब कस्तो हुन्छ भनेपछि अब हामीले फोन नै गर्नको लागि सबै नम्बर दिएको हुँदैन, हाम्रो प्रश्न कुराहरू पनि हुन्छ।
हो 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 हो।
तर कुनै नम्बर दिएको हुन्छु मैले, त्यो नम्बर यति बजीदेखि यति बजीको बिचमा फोन गर्नु होला भनेर भनेको हुन्छु। त्यो टाइममा चाहिँ विशेष गरेर फोन चाहिँ आइ नै रहेको हुन्छ, सल्लाह दिन त्यो धेरै त आउँदैन, प्रायः हामी दिँदैनौँ नम्बरहरू। चाहिएको बिरामीहरूलाई कसैले चाहिने छ भनेपछि साँझको समयमा यति बजीदेखि यति बजीसम्म फोन गर्नु भनेर भनेको हुन्छौँ। त्यो फाटोफुटो हप्तामा 15-20 वटा कल चाहिँ आइ नै रहेको हुन्छ।
अब भवन बन्यो भने धेरै सहज हुन्छ सेवा दिनलाई पनि।
हो, अहिले हाम्रो विशेष के छ भनेपछि सेवा त हाम्रो एकदमै ठुलो छ, तर अहिले कन्जस्टेड भएको छ। अब भवन उतातिर बनिरहेको छ नि त, कन्जस्टेड भएको हुनाले अब भवन अब हाम्रो वार्ड पनि माथि छ, अलिकति बिरामीले आउनु पनि गाह्रो हुन्छ नि त वास्तवमा त।
हो हो हो
तर यो हाम्रो यो रहर भन्दा पनि बाध्यता भयो कि अब उता भवन बनिरहेको छ, अब यहाँ अरू कोही ठाउँै छैन यतातिर।
हो
त्यही भएर अब केही महिनापछि हाम्रो त्यो भवन एकदमै फास्ट बनिरहेको छ। यहाँ विशेष गरेर हाम्रो यहाँको पालिकाकोहरूले पनि यहाँको एकदमै त्यहाँ ध्यान दिइराख्नु भएको छ कि, ध्यान दिएर एकदमै फास्ट र गतिशीलमा काम भइरहेछ।
हो हो।
जहाँसम्म हाम्रो यो वैशाख जेठतिरबाट सुरुवात हुन्छ त्यसो भएपछि अझै राम्रो सहज हुन्छ बिरामीहरूलाई।
पहिला एमडिजी बस्नुहुन्थ्यो, अहिले मलाई लाग्छ एमडिजी हुनुहुन्न होइन?
हो हजुर।
तपाईँहरू एमबिबिएस कतिजना हुनुहुन्छ? अरू सेवा चाहिँ के छ? बाहिरबाट डक्टर आउनु भएको छ कि के छ बेला बेला?
हो, हाम्रोमा अहिले कस्तो छ भनेपछि अहिले हामीहरू विशेष गरेर 3टा डक्टरहरू छौँ एमओ चाहिँ मेडिकल अफिस, जसै हामीले सबै हेरिरहेको छौँ, बिरामीको ओपिडी, युएससीदेखि लिएर इमर्जेन्सी वार्ड सबै हेरिरहेको छौँ। र हाम्रोमा आज राम्रो कुरा के छ भनेपछि आजभोलि हाम्रो 1-2 महिना भयो हाम्रो विशेषज्ञ सेवा चाहिँ आइतबार र बिहिबार प्रेसर, सुगर, दम, बिरामीहरूको लागि विशेष गरेर हाम्रो टिकापुरदेखि डक्टर आउनुहुन्छ। अनि अर्को राम्रो कुरा भनेको भर्खरै सुरु भएको हो, अब सोमबार र शुक्रबार चाहिँ हाम्रो महिला सम्बन्धी डक्टर आउनुहुन्छ कि हामीलाई हेर्नलाई, हाम्रो यहाँ बिरामीहरूलाई चाहिँ।
ए ओके,
त्यो अहिले चाहिँ एकदमै राम्रो भएको छ। यदि कसैलाई अब केही पऱ्यो भने महिला सम्बन्धी रोगहरू छ, हाम्रो अस्पतालमा महिला विशेषज्ञ पनि हुनुहुन्छ आजभोलि, आउनु पऱ्यो भने सोमबार र शुक्रबार विशेष मिलाएर आउनु होला। र प्रेसर सुगरको थाइरोइडको बिरामीहरू पनि हुनुहुन्छ भने आइतबार र बिहिबार आउनु होला भन्न चाहिँ म अनुरोध गर्दछु।
हस्। हामीसँग गङ्गाराम उपाध्याय सर, स्वागत छ सर।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
तपाईँसँग धेरै बेसी संवाद भयो, कस्तो हुँदैछ अस्पतालको अवस्था अहिले?
अस्पताल सुधार उन्मुख छ अहिले, उन्मुख छ।
सुधार हुनुहुन्छ? धेरै बिरामीहरू गुनासो आउँछ नि, तपाईँलाई मैले गुनासै सोध्न खास सम्पर्क गर्न खोजेँ। औषधि त्यहाँ भित्र फार्मेसीमा पाइँदैन, बाहिर पाइन्छ, भित्र चाहिँ पर्याप्त पाइँदैन भन्ने छ। त्यो नपाइने कारण के हो? पाइन्छ कि यदि पाएर पनि बिरामीले झुट बोले आउने गुनासो गर्छन् क्या,
औषधि फार्मेसीमा पाइन्छ, तर कहिलेकाहीँ केही औषधिहरू त्यहाँ सकिएको हुनसक्छ। त्यो औषधिहरू खरिद प्रक्रियामा हुन्छ, त्यो प्रक्रियाले गर्दाखेरि 2-3 दिन ढिलो भएको हुनसक्छ। त्यो गुनासो स्वाभाविकै हो।
त्यो पाइँदैन भन्ने। स्वास्थ्य बिमाका बिरामीहरू त अझै दुःख पाइरहेछन् त्यहाँ।
स्वास्थ्य बिमाको औषधिहरू पनि अब उसले आफ्नो क्राइटेरिया छुट्याएको छ, औषधिहरू उसले आफ्नो मापदण्ड अनुसार कम छुट्याएको छ। त्यो मापदण्ड अनुसार खरिद गर्दाखेरि पनि कहिलेकाहीँ अब औषधिहरूको हामीले एउटा लागत अनुमान गर्नुपर्छ। औषधिको लागत अनुमान गरिसकेपछि मात्रै हामीले एउटा प्रक्रिया मिलाएर खरिद प्रक्रिया अपनाउनुपर्छ। त्यसको लागि केही औषधिहरू छुट भएको हुनसक्छ र त्यो अब प्रक्रियामा हामी गइसकेका छौँ, हामी लागत अनुमान गरिरहेका छौँ। त्यो लागत अनुमानको हामीसँग रिपोर्ट आयो भने चाहिँ हामी तत्कालै टेन्डर गरेर औषधि खरिद गर्दैछौँ।
तर यहाँ जस्तो डाक्टर साहबहरूले 6-7वटा औषधि लेखिदिए भने दुईवटा मात्रै पाइने, 5वटा नपाइने, बिना बिरामीको बढीभन्दा बढी गुनासो के हो?
त्यो त औषधिहरू त पाइराखेको छ अहिलेसम्म। नेपाल सरकारको मापदण्ड अनुसारको औषधिहरू हामी वितरण गरिरहेको छौँ। केही निःशुल्क औषधिहरू पनि हामीसँग प्राप्त छ। त्यसै गरी स्वास्थ्य बिमाको औषधिहरू पनि हाम्रो फार्मेसीमा छ। तर कहिलेकाहीँ के हुन्छ भनेपछि औषधिहरू डाक्टर साहबको प्र्याक्टिस अनुसार पनि औषधिहरू थप औषधिहरू पनि लेख्नुपर्ने, रोगअनुसार औषधिहरू प्रेसक्रिप्सन गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि पनि त्यो औषधिहरू हाम्रो फार्मेसीमा नभएर अब निजी फार्मेसीमा पनि जानुपर्ने देखिन्छ। त्यो कारणले गर्दाखेरि रोगको प्रकृति अनुसार पनि औषधि फरक फरक भएको कारणले पनि हो।
यो सानो ठाउँमा कतिको समस्या भएको छ अहिले उपचार सेवा दिन?
यो हाम्रो के छ भने चाहिँ अहिले जुन बिरामीको चाप छ नि, त्यसलाई मध्यनजर गर्ने हो भने चाहिँ हाम्रो जुन सेवा गराएको सङ्ख्या धेरै छ र जनशक्तिको हाम्रो अस्पतालमा अभाव छ। त्यो कारणले गर्दाखेरि जुन सेवा गराएको चाप हो त्यसले गर्दाखेरि अर्कोतिर के छ भने हाम्रो यो अहिले भवनको नयाँ निर्माण भइरहेछ, यो नयाँ संरचना निर्माण भइरहेछन्, यसको लागि कन्जेस्टिभ एरिया पनि छ। त्यसले गर्दाखेरि केही सेवा गराइलाई सेवा दिन अप्ठ्यारो पनि परिरहेको छ।
म विशेष गरी लम्कीचुहा नगरपालिकाले धन्यवाद दिन चाहन्छु। लम्कीचुहा नगरपालिकाले यो भवन हालिदिएको छ, 2 करोड 47 लाख हो यसको चाहिँ यो बजेटमा बनिरहेछ। र विशेष गरी नगर प्रमुख सुशीला शाहीलाई धन्यवाद दिएँ, किनभने यो ठाउँको अस्पताल, यो ठाउँका बिरामीलाई सेवा दिनको लागि नगरपालिकाबाट निकै ठुलो बजेट तपाईँले छुट्याएर यो जुन भवन बन्दैछ, यो भवन बन्यो भने अब यो यहाँका सेवा दिनहरू निकै सजिलो हुनेछ। त्यस मानेमा नगर प्रमुख सुशीला शाहीलाई पनि म धन्यवाद दिन चाहन्छु। विशेष गरी अब यहाँका बिरामीहरू नेपालगञ्ज जान नपरोस्, यहाँका बिरामीहरू धनगढी जान नपरोस् भन्ने हो। उतापट्टि चुवामा एउटा अस्पताल बनिरहेको छ, सङ्घीय सरकारले लगानी गरिरहेको छ, प्रदेश सरकारको लगानी छ, यो प्रादेशिक भइसक्यो भनेपछि अब यसलाई र त्यसलाई कसरी चलाउने भन्ने कुराहरू छ। तर यहाँ चाहिँ जनप्रतिनिधिका भनाइअनुसार यहाँ पनि चलाउने त्यहाँ पनि भन्ने छ, यहाँ इमर्जेन्सी बनाएर उता चाहिँ अरू सेवाहरू दिने भन्ने छ। त्यो चाँडोभन्दा चाँडो होस्, खण्डहर नबनोस् भन्न चाहन्छु। र यहाँ केही गुनासा भयो भने अस्पतालका तुरन्त प्रशासनमा भन्नु होला र हामीलाई पनि राख्नु होला केही गुनासाहरू, हामी पनि समाधान गर्ने कोसिस गर्नेछौँ। आजको कार्यक्रमबाट रमित पाण्डे बिदा हुन्छु। नमस्कार।